मलाई लाग्छ यहाँ वर्तमान तपाईँको वडा प्रतिनिधिहरूले यहाँ तपाईँको प्रतिपक्ष पार्टी हो भन्ने जस्तो मलाई लाग्यो। मलाई चाहिँ यसमा चाहिँ खासै थाहा भएन कि हाम्रो एमाले नै छन् कि जस्तो लाग्यो मलाई, किनकि तपाईँको योभन्दा अगाडि मैले के सुनेको छु भनेपछि तपाईँको यहाँ एउटा सानो गरी खाने व्यक्तिको यहाँ पेटमा लात पनि हानेछ भन्ने जस्तो मलाई लागेको छ। एउटा गिट्टी कुटेर खाने मान्छेलाई यहाँ पेटमा लात हानेको छ र त्यो चाहिँ सबभन्दा ठुलो हाम्रो समुदायको लागि एकदम ठुलो दुर्घटनाको कुरा भनौँ, जहाँ कि 8000 रुपियाँमा बेच्ने गिट्टी अब 3500मा बेचिदियो भने सर्वसाधारणले गिट्टी कुटेर खाने, त्यो भनेको हाम्रो ग्रास लेभलको व्यक्तिलाई सिधै च्यापेर मार्ने प्लान हो। यसरी बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि व्यक्ति, गरिब व्यक्ति र तपाईँको इमान्दार व्यक्ति र तपाईँको सामने अगाडि पढे लेखेको व्यक्ति आएको छ भनेपछि तपाईँ पक्कै पनि एकचोटि बुद्धि विवेक लगाएर तपाईँहरूले भोट दिनुहोला। र त्यसमा तपाईँहरूले के टेन्सन नलिएर तपाईँहरूले के गर्नु पर्यो, उहाँलाई भोट दिएर जिताउनु पर्यो। जिताइसकेपछि उहाँले गर्नु भएन भनेपछि तपाईँहरूले उहाँको जुत्ताको माला लगाएर के के गर्नुपर्छ।
सबै नेपाली यति बेला विकास र परिवर्तनका पक्षमा उभिएका छौँ। हामीले हाम्रो स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट का उम्मेद्वारलाई विजय गराउँदै स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहमा नेपाली काङ्ग्रेसको मजबुत र बलियो सरकार निर्माण गरेर यस क्षेत्रको समग्र विकास, यस क्षेत्रको समग्र परिवर्तनका निमित्त आतुर र त्यसतर्फका लागि उम्मेद्वारलाई सफल बनाउनका लागि, जिताउनका लागि र स्थानीय सरकार ओडादेखि लिएर पालिका तहमा बलियो स्थानीय सरकार बनाउनका लागि परिवर्तनका पक्षधर सम्पूर्ण न्यायप्रेमी र परिवर्तनकामी सम्पूर्ण आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूले स्थानीय तह निर्वाचनमा जनताले खास गरी विकास र परिवर्तनका मुद्दामा केन्द्रित भएर हामीले लिएका नेपाली काङ्ग्रेसका उम्मेद्वारले राखेका एजेन्डाहरू हामीले स्थानीय तहको निर्वाचन भइसके पश्चात यहाँहरूको माया, यहाँहरूले हामीलाई विजय गराउनका लागि यहाँहरूले हामीलाई दिने मतको हामी ससम्मान कदर गर्नेछौँ र कुनै पनि यहाँहरूको मतलाई हामी तुषारापात हुन दिने छैनौँ र यहाँहरूको मतको हामी सदैव कदर गर्ने हामी प्रतिबद्धता र प्रण गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचन खास गरी जनताले आफ्नै स्थानीय तहबाट आफ्नै समाजमा आफ्नै गाउँठाउँमा रहेका जनप्रतिनिधि सक्षम, असल र कुशल नेतृत्व चयन गर्ने बेला हो। त्यस कारणले त्यो नेतृत्व चयन गर्ने यहाँको हाम्रो आम जनसमुदाय खास गरी यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वलाई चाहनु भएको हामीले यो आम यो बृहत जनमासबाट नै हामीले प्रष्ट बुझिसकेका छौँ। त्यस कारणले अब नेपाली काङ्ग्रेसको सरकारलाई स्थानीय तहमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई विजय गराउनका लागि यहाँहरू सम्पूर्ण एकदमै आतुर हुनुहुन्छ। हामीले स्थानीय तहको निर्वाचनमा हामीले गरेका एजेन्डाहरू, हामीले बोकेका विकासका एजेन्डाहरूलाई हामी कुनै पनि हालतमा पुरा गर्नेछौँ। हामीले बोकेका एजेन्डाहरू, हामीले बोकेका प्रतिबद्धताहरूलाई पुरा गर्ने म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। धेरै कुराहरू हामीले बोल्नुपर्ने स्थिति छैन र खास गरी स्थानीय तहको निर्वाचन हामीसँग 2-3 दिन मात्रै बाँकी छ। वैशाख 30 गते नजिक आएको छ। त्यसकारणले अब यस अघिको निर्वाचित सरकारले के कति कामहरू गर्यो, जनताका पक्षमा जनहितमा काम गरेको गरेन यहाँहरू सबैले बुझिसक्नु भएको छ। अझै तिनै जनप्रतिनिधिलाई हामीले निर्वाचित गर्यौँ भने हामी परिवर्तन, हामीले चाहेको परिवर्तन, हामीले चाहेको समृद्धि, सुशासन र विकासको हामी परिकल्पना मात्रै होइन, हामी अझै अझै हामी धेरै पछाडि चाहिँ जानेछौँ। त्यसकारणले आफ्नो त्यो विचारलाई यहाँहरूको बिचमा राख्दै नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई यहाँहरू सम्पूर्णले मतदान गरी विजय गराउनु हुने अपेक्षा र विश्वास बोक्दै आफ्नो छोटो यो कोण सभाको छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
अब यो नेपाली काङ्ग्रेसले केही गर्नेछ र अब हामीले वार्ड नम्बर 3 मा केही परिवर्तन आउनेछ भनेर आशामा बस्नुभएका व्यापारीगणहरू र प्रतिपक्ष मित्रहरू सुनि पनि रहनु भएको छ। प्रतिपक्ष मित्रहरू, हामी धेरै कुरा बोल्ने पक्षमा छैनौँ, हामी धेरै कुरा देखाउने पक्षमा छैनौँ। यो मास यो मास कसैलाई तर्साउनको लागि राखिएको होइन, यो मास एउटा युवाको समर्थनका लागि आएको मास हो। हेर्न सक्नुहुन्छ, तपाईँहरू भन्नुहोला, एउटा इस्यु बनाउनु होला, मुद्दा बनाउनु होला, यहाँ यत्रो पब्लिक ल्यायो, यत्रो पब्लिक ल्याएर धुलो खिलायो, यत्रा पब्लिकहरूलाई परिचालन गर्यो, त्यो होइन। यदि त्यो बुझाइ हो भने तपाईँहरूको गलत हो। एउटा युवाप्रतिको, एउटा सच्चा युवाप्रतिको नेता हुनुभन्दा अगाडिको जुन हामीले काम कार्यहरू गरेका थियौँ, ती काम कार्यहरूलाई समर्थन गर्दै यहाँ मेरो यो आजको यो बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को नेपाली काङ्ग्रेसको विराट र्यालीमा पाल्नुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्। तपाईँहरूलाई यति बुझिराख्नुहोस्, यति थाहा पाइराख्नुहोस्, म नेपाली काङ्ग्रेसको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को अध्यक्षको उम्मेदवार उठिरहँदा, शिखर विश्वकर्मा उठिरहँदा र मेरा आदरणीय मित्र सदस्यज्यूहरू पछाडिबाट उठिरहँदा म आफै उठेको होइन, मैले आफै करकाप गरेर टिकट ल्याएको होइन। ल्याउने भएको भए, मैले आफैले ल्याउन मिल्नेको भए पहिल्यै ल्याउने थिएँ। यो वाडा नम्बर 3 को समग्र युवाको आवाज हो, वाडा नम्बर 3 का समग्र शिक्षकहरूको आवाज हो, वाडा नम्बर 3 का समग्र बुढा तरुणा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आवाज हो। कम्पिटिसन हुने गर्छ। हामी सचेत प्राणी हौँ, मानवलाई सर्वश्रेष्ठ प्राणी भनिन्छ। हो, तिनै सर्वश्रेष्ठ प्राणीले भएकै कारणले गर्दा म के भन्न चाहन्छु भने को के गलत हो, के सही हो, के ठिक हो, के बेठिक हो, तपाईँहरूले आफैले नै सोध्नुहुनेछ। कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ, हामीले स्वच्छ प्रतिस्पर्धा गर्ने क्रममा छौँ। यहाँ विभिन्न लोभ लालच, विभिन्न लालछनाहरू लगाएर हामी चुनाव जित्ने पक्षमा छैनौँ। हामी यसरी भनिरहँदाखेरि म यो गर्छु त्यो गर्छु भनिराख्नु भएको छ। यहाँ थुप्रै साथीहरूले, मेरा पूर्व साथीहरूले पनि हामी यो गरेर देखाउने भन्नुभएको छ। हाम्रा एजेन्डाहरू केही पक्षबाट के आयो भने तपाईँहरूको एजेन्डा के छ? एजेन्डा त पानी जहाज ल्याउने पनि एजेन्डा थिए, एजेन्डा त रेल ल्याउने पनि एजेन्डा थिए, तर ती एजेन्डाहरू हामीले झुटा एजेन्डा राख्दैनौँ। हामी जितिसकेपछि जनताका एजेन्डालाई हामीले मुख्य बनाएर अगाडि जाने कुरा गर्दछौँ। तपाईँहरूले देख्नुभएको छ, बाढी पसेका बेला शिखर विश्वकर्माको टिम अगाडि बढेको छ अनि गरिब गुर्दाको अगाडि बढ्दा एउटा म व्यक्तिगत रूपमा मेरो शिखर विश्वकर्माको तर्फबाट भन्नुपर्दा मेरो टिम अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छौँ। र अहिलेको नेपाली काङ्ग्रेसको टिमले तपाईँहरूलाई थाहा छ, आदरणीय वार्ड नम्बर 3 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले नेपाली काङ्ग्रेसलाई एकचोटि सजाय दिइसक्नु भएको छ त्यो 2074मा। अब तपाईँहरूले त्यति बेला यहाँको प्रतिपक्षलाई पार्टीलाई विश्वास गरेर जिताउनु भएको थियो। त्यो प्रतिपक्षले कति के काम गर्यो, के गर्यो, कसो गर्यो भनेर तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ, नदेख्नेले छर्लङ्ग सुन्नु भएको छ। अहिलेको बच्चा बच्चाले भन्छ, बुढा बुढाले भन्छ। अब हामी त्यो देखाउन चाहन्छौँ। ठिक छ, हामी भन्न चाहन्छौँ 2074 को चुनावमा जसरी तपाईँहरूले नेपाली काङ्ग्रेसलाई भोट नहाली एउटा कुशल नेतृत्व चयन गर्ने न्युमा, कुशल नेतृत्व चयन गर्ने दाउमा तपाईँहरूले यहाँको नेकपा एमालेलाई जिताउनु भएको छ। त्यसलाई मध्यनजर गर्दै जिताउँदै हुनुभएको थियो। र अहिलेको मलाई आग्रह के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसका सम्पूर्ण अहिलेका टिम लगायत म वडा अध्यक्षको उम्मेदवारलाई अब नेपाली काङ्ग्रेसले मात्र होइन, वाडा नम्बर 3 का सम्पूर्ण आमा बुवा दाजुभाइहरूले विश्वास गर्नुपर्छ। हामीले केही गर्ने जमर्को गरेका छौँ। म केही गरेर देखाउनेछु। मेरा साथीहरूले केही अवरोधहरू अथवा कहीँबाट अवरोध गरे पनि म जनताहरूको अगाडि छर्लङ्ग गरेर देखाउनेछु। आदरणीय वार्ड नम्बर 3 का वासी तथा यस पसलमा बसिरहनुभएका आशामा अब यो नेपालले के गर्छ, अब वार्ड नम्बर 3 मा कुन पार्टीले के गर्छ भनेर आशामा बस्नुभएको छ। त्यो आशालाई म नटुटाउने कुरा बाचा गर्दछु। तपाईँ भन्नुहोला अहिले चुनाव आएका बेला सबैले यही नारा लगाउँछन्, सबैले म यो गर्छु त्यो गर्छु भन्छन्, तर त्यो गलत हो। म त्यो गलत कसरी हो भन्छु भने एउटा हामीले यो चुनावमा उठ्नुभन्दा अगाडि पनि थुप्रै काम गरेका थियौँ, त्यो तपाईँहरूले भनिरहनु पर्दैन। अर्को कुरा तपाईँहरूले भन्नुहोला, तपाईले यहाँभन्दा अगाडि गएर काम गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ अथवा नेताले यस्तै कुराहरू भन्छन् भन्नुहोला। म त्यसको उदाहरण के दिन चाहन्छु भने मेरा शिक्षकहरू पनि छन् यहाँ, मेरा गुरुवर्गहरू पनि छन् यहाँ, मेरा विद्यार्थीहरू पनि छन्, मेरा दाजुभाइ दिदीबहिनी वार्ड नम्बर 3 का वासीहरू पनि छन्। म उहाँलाई के भन्नु, मेरो उमेर अहिले 25 वर्षको भएको छ। नेपाली काङ्ग्रेसले जसरी मलाई विश्वास गरेर दिएको छ, म यो 25 वर्षको उमेरमा म आफ्नो भविष्य चौपट पार्न चाहन्न। म नेपाली काङ्ग्रेसको तर्फबाट यो वार्ड नम्बर 3 का जनताहरूको भविष्य र नेपाली जनताहरूको विकासलाई चौपट बन्न चाहन्न। किनभने 25 वर्ष भनिरहँदाखेरि अबको कार्यकाल 5 वर्षको नेपाली काङ्ग्रेसले 5 वर्ष मात्रै तपाईँहरूले जिताउनु भयो भने वडा कार्य समितिमा बस्नेछ। के त्यति बेला 5 वर्षमा मैले नराम्रो काम गरेँ अथवा विभिन्न किसिमका घटनाहरूमा म आबद्ध भयो भने 30 वर्षको उमेरमा तपाईँहरूले मलाई बहिष्कार गर्नुहुनेछ, तपाईँहरूले मलाई गलत्याएर निकाल्नु बेला हुनेछ र त्यति बेला मेरो व्यक्तिगतकै हिसाबमा भन्ने हो भने मेरो कुनै पनि भविष्य रहने छैन। सो that म तपाईँहरूलाई के भन्न चाहन्छु भने अबका आउँदा दिनहरूमा म यो गाउँठाउँलाई मध्यनजर गर्दै र मेरो यो राजनीतिक करियरलाई पनि मध्यनजर गर्दै राम्रा कामहरू गरेर जानेछु। सबैभन्दा पहिला यहाँ मै पढेको विद्यालय, यो विद्यालय जगदम्बिका विद्यालय, जहाँ अहिले लाइन लाग्ने ठाउँ छैन, जहाँ अहिले हामीले विद्यार्थीहरूलाई खाजा खिलाउने ठाउँ छैन, बस्ने ठाउँ छैन, विद्यालयको एजेन्डा लिएका छौँ। हामीले तटबन्धनको एजेन्डा लिएका छौँ। तटबन्धनको एजेन्डा सुरुमै किन लियो भन्नुहोला। वार्ड नम्बर 3 भनेको जताततैबाट तपाईँहरू आउनुहुन्छ, नदीले घेरिएको ठाउँ हो। त्यो नदीले घेरिएका ठाउँले गर्दा तटबन्धनलाई लिएका छौँ। हामी मुख्य एजेन्डाहरू भन्दै जानेछौँ र तपाईँहरूले विश्वास गरेर जिताउनु भयो भने हामी अगाडि गर्दै जानेछौँ भन्दै यहाँ अबको चरणमा धेरै बोलेर भन्दा गरेर देखाउनेछु भन्ने आशा राख्दै म सम्पूर्ण वार्ड नम्बर 3 का वासीहरूलाई एकचोटि तपाईँको चेलो, तपाईँको भाइ, तपाईँको भतिजो र एउटा युवा केटो तपाईँको साथीलाई विश्वास गरेर नेपाली काङ्ग्रेसलाई मेरो मतदान चिन्ह रुख चिन्हमा भोट गरी हाम्रो सम्पूर्ण टिमलाई विजय गराइदिनु हुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा धन्यवाद प्रकट गर्दै नमस्कार, जय नेपाल।
पछि युवाको जो जोस, जाँगर र उनीहरूको एक्टिभिटी तपाईँको फरक हुन्छ। त्यस किसिमले तपाईँहरूले जो युवा तपाईँको सामने नेपाली काङ्ग्रेस पार्टीले ल्याएको छ, त्यही भएर तपाईँहरूले एकदम त्यसरी सोच्नुहोस् कि भाग्यमानी भएर एउटा तपाईँहरूले एउटा क्यान्डिडेट पाउनु भएको छ। त्यही भएर तपाईँहरूले जसरी भए पनि उहाँले जिताउनै पर्छ। र मेरो भनाइ एउटा यो जनसमुदाय के छ भनेपछि मैले तपाईँहरूको सामुन्ने घर दैलो गर्ने पनि रहर थियो, तर के गर्ने, समय एकदम छोटो भएको कारणले गर्दा म हजुरको सामने आउन सकेन। त्यही भएर यही तपाईँको बाटोको मञ्चबाट चाहिँ हजुरहरूलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले मलाई चाहिँ त्यो गुनासो नगर्नुहोला र म यही ठाउँबाट चाहिँ सबैलाई क्षमा प्राप्ति माग्न चाहन्छु। र यसमा तपाईँहरूले मेरो भनाइ के छ भनेपछि तपाईँको यसमा हाम्रो जो हाम्रो तटबन्धनको समस्या छ यहाँ सबभन्दा ठुलो मैले सुनेअनुसार र हाम्रो योजनामा हामीले राखेको छौँ र यो योजनामा तपाईँको सर्वप्रथम त्यो तपाईँको जो सर्वप्रथम पहिलो के अरे समस्या छ त्यसलाई चाहिँ अघि शेखर भाइले नै भने कि हामी यही मञ्चमा यहीँ आएर तपाईँको पहिलो समस्या चाहिँ बुझेर अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। युवा भनेको त्यस्तो टिम हो तपाईँको, अहिले तपाईँ चाहिँ सारेर अगाडि मात्रै बढाइदिनुहोस्, उसले जोसमा पनि केही न केही कुरा गरिहाल्छ। त्यही भएर तपाईँहरूले चिन्तै नगर्नुहोस्, ढुक्क भएर उहाँको पछाडि लाग्नुहोस् र नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्। र जिताइसकेपछि उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ, मैले गर्न सकिनँ भनेपछि तपाईँहरूले जे सजाय दिनुहुन्छ त्यो चाहिँ मान्न तयार छु। भनाइको अर्थ तपाईँकै यहीँ बस्ने गरिबको छोरो, एउटा तल्लो लेभलको ग्रास लेभलको एउटा दलितको छोरो, हामी एउटा जनजातिको छोरो अनि सानो स्तरबाट उठेर गएको मान्छे तपाईँको सामने आएको छ र त्यो सामने आउने व्यक्ति तपाईँको दादा भैया भाइ के अरे भाइ बहिनी मध्येको एउटा व्यक्ति हो। त्यही भएर तपाईँहरू त्यसरी सोच्नुहोस्। ठुला ठुला महलमा बस्नेहरूले अब के गर्छन् के गर्दैनन् त्यो कुरा चाहिँ हजुरहरूको अगाडि सामने अगाडि थाहै छ होला। र मलाई लाग्छ यहाँ वर्तमान तपाईँको वडा प्रतिनिधिहरूले यहाँ तपाईँको प्रतिपक्ष पार्टी हो भन्ने जस्तो मलाई लाग्यो। मलाई चाहिँ यसमा चाहिँ खासै थाहा भएन कि हाम्रो एमाले नै छन् कि जस्तो लाग्यो मलाई, किनकि तपाईँको योभन्दा अगाडि मैले के सुनेछु भनेपछि तपाईँको यहाँ एउटा सानो गरी खाने व्यक्तिको यहाँ पेटमा लात पनि हानेछ भन्ने जस्तो मलाई लागेको छ। एउटा गिट्टी कुटेर खाने मान्छेलाई यहाँ पेटमा लात हानेको छ र त्यो चाहिँ सबभन्दा ठुलो हाम्रो समुदायको लागि एकदम ठुलो दुर्घटनाको कुरा भनौँ, जहाँ कि 8000 रुपियाँमा बेच्ने गिट्टी अब 3500मा बेचिदियो भने सर्वसाधारणले गिट्टी कुटेर खाने, त्यो भनेको हाम्रो ग्रास लेभलको व्यक्तिलाई सिधै च्यापेर मार्ने प्लान हो। यसरी बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि व्यक्ति, गरिब व्यक्ति र तपाईँको इमान्दार व्यक्ति र तपाईँको सामने अगाडि पढे लेखेको व्यक्ति आएको छ भनेपछि तपाईँ पक्कै पनि एकचोटि बुद्धि विवेक लगाएर तपाईँहरूले भोट दिनुहोला। र त्यसमा तपाईँहरूले के टेन्सन नलिएर तपाईँहरूले के गर्नु पर्यो, उहाँलाई भोट दिएर जिताउनु पर्यो। जिताइसकेपछि उहाँले गर्नु भएन भनेपछि तपाईँहरूले उहाँको जुत्ताको माला लगाउने के के गर्नुपर्छ भन्ने कुरा।
गाउँपालिका माग्नु पर्यो अब, गाउँपालिकाको माग्नु पर्यो अब, गाउँपालिका माग्नु पर्यो।
त्यही भएर अनि मैले मेरो एउटा के छ भनेपछि तपाईँको गाउँपालिकाको हामीले एउटा घोषणापत्र के तयार गरेका छौँ। पहिलोचोटि चाहिँ हामी स्वास्थ्यलाई चाहिँ जोड गरेको छौँ। स्वास्थ्यलाई चाहिँ हामीले तपाईँको स्वास्थ्य बिमा गरिदिन्छौँ, सबै जनताको हामी स्वास्थ्य बिमा गर्छौँ र त्यसमा तपाईँहरू निःशुल्क उपचार गर्न पाउनुहुन्छ। र प्रत्येक वडामा तपाईँको साझा मेडिसिन पनि हुन्छ, मेडिसिन पसल हुन्छ, यानि कि साझामा तपाईँको साझा औषधि पसल हुन्छ। तपाईँले किन्दाखेरि सुलभ रुपियाँमा तपाईँ औषधि किन्न पाउनुहुन्छ। र यसै गरी तपाईँको शिक्षामा पनि, शिक्षामा तपाईँको कम्प्युटर शिक्षा लागू हुन्छ र इङ्ग्लिस 1 क्लासदेखि 10 क्लाससम्म तपाईँको इङ्ग्लिस, तपाईँको यो बोर्डिङको पढाइ चाहिँ सरकारी स्कुलमा हुन्छ। किन भनेपछि हामीले सबै ग्रास लेभलको गरिब वर्गको बच्चा तपाईँको सरकारी स्कुलमा पढ्ने स्थिति छैन। त्यही भएर हामीले एउटा प्लान बनाएको छौँ कि तपाईँको सबै हामी जस्ता गरिब मान्छेका बच्चा चाहिँ त्यो स्कुलमा पढुन्। र एउटा त्यसमा चाहिँ हामीले एसइसिसी पास गरिसकेपछि तपाईँको त्यो बच्चा चाहिँ हामीले प्राविधिक शिक्षा चाहिँ लागू गर्नेछौँ तपाईँकै वडाकै हकमा।
झन्डा।
त्यो तपाईँको 12 क्लाससम्म चाहिँ स्कुल गरेर त्यसमा चाहिँ प्राविधिक शिक्षा लागू गर्छौँ। र यस्तै हामीले कृषिमा पनि दिएको छौँ। तपाईँको यहाँ गरिब सबै जनताहरू हामी चाहिँ कृषिमा आधारित भएको कारणले गर्दा कृषिमा चाहिँ तपाईँहरूको एउटा हामीले कृषि उपज चाहिँ किनबेच गर्ने, तरकारी भयो अनि फलफुल भयो, त्यो चाहिँ किन्ने हामी गाउँपालिका स्तरमा एउटा चाहिँ भण्डारणवाला प्रोग्राम बनाउँछौँ। त्यसमा चाहिँ तपाईँको उत्पादनहरू किन्ने र बेच्ने तपाईँको गाउँपालिकाले जिम्मा लिन्छ र तपाईँ उत्पादन गर्ने र गाउँपालिकाले किन्ने र बेच्ने उसको जिम्मा हुन्छ। र हामीले त्यस सँगसँगै तपाईँहरूलाई चाहिँ सरकारी फर्म खोल्छौँ, कृषि फर्म, र त्यसमा हाम्रो बेरोजगारी युवाहरूलाई चाहिँ हाम्रा गाउँ के अरे विदेशमा गएका युवाहरूलाई चाहिँ गाउँमै बसाउने प्लानमा सरकारी फर्म खोलेर तपाईँलाई चाहिँ रोजगार दिलाउने कोसिस गर्छौँ। प्रत्येक वडामा सरकारी फर्म हुन्छ। तपाईँको भैँसीदेखि लिएर तपाईँको यो तरकारी बारीदेखि लिएर तपाईँको कुखुरा फारम, बङ्गुर फारम, भैँसी फारम, गाई फारमदेखि लिएर अनेक किसिमको कृषिमा तपाईँहरूको हुने जो सेवा सुविधा हुन्छ, तपाईँहरू यहीँ बसेर पैसा कमाउनुहुन्छ र आफ्नै घरमा कुखुरा हाँस पालेर पनि तपाईँ बस्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँ त्यहाँबाट सिकेर तपाईँ आफ्नो फर्म पनि गर्न सक्नुहुन्छ। त्यही भएर हामीले यस्ता यस्ता प्लान ल्याएका छौँ। अनि तपाईँहरूलाई धेरै किसिमको अहिले प्लान छ। म त्यति।